काठमाडौँ महानगरमा भन्दा अगाडि चितवनको भरतपुर महानगरपालिकामा मेट्रो रेल चल्ने देखिएको छ। पछिल्लो समय काठमाडौँ महानगरमा मेट्रो रेल चलाउन त्यति सान्दर्भिक नदेखिएको मेयर बालेन शाहले बताइरहँदा उता दाहाल पुत्री रेणुले चितवनको भरतपुर महानगरपालिका क्षेत्रमा मेट्रो रेल चलाउन चीनसँग प्रस्ताव गरेकी छिन्। आफूलाई भेट्न आइपुगेका नेपालस्थित चिनियाँ राजदूत चेन सोङसँग महानगरकी प्रमुख रेणु दाहालले उक्त प्रस्ताव गरेकी हुन्। भरतपुर महानगरकै कार्यालयमा बुधबार भएको भेटवार्ताका क्रममा मेट्रो सहित केही विकास आयोजनामा सहयोगका लागि रेणुले चिनियाँ राजदूतसँग प्रस्ताव राखेकी हुन्। दाहालले भरतपुर महानगर मेट्रो रेल र नेपाल चाइना मैत्री पार्क निर्माणका लागि सहयोग प्रस्ताव राजदूत चेनसँग गरेकी हुन्। दाहालले भरतपुरको विकासमा चिनियाँ प्राविधिक समूह उपलब्ध गराई नमुना महानगर निर्माणमा साथ दिन पनि आग्रह गरेकी छिन्। उक्त भेटका क्रममा आपसी हित र दुई देशबीचको सम्बन्ध, भरतपुरसँग भगिनी सम्बन्ध भएका सहर विकासमा भरतपुर र चीनबीच सहकार्य गर्न सकिने कार्यको बारेमा पनि कुरा भएको उनले बताइन्। भरतपुरको शिक्षा, स्वास्थ्य, पर्यटन र अन्य क्षेत्रमा चीनको आवश्यक स्रोत साधनको उपलब्धताले दिगो विकासमा सहयोग हुने दाहालको भनाइ थियो। मेयर दाहालले भरतपुर भ्रमण वर्ष 2024मा चिनियाँ राजदूत चेन मार्फत चिनियाँ पर्यटकलाई पनि निम्तो दिएकी छिन्। राजदूत चेनले भेटेपछि भरतपुर भ्रमण वर्ष 2024मा चीनबाट बढीभन्दा बढी पर्यटक आउने वातावरण निर्माण गर्ने वचन दिए। उनले भरतपुरमा भइरहेको विकास निर्माणबारे आफूलाई जानकारी रहेको पनि बताए। 7 सदस्यीय टोलीसहित भरतपुर पुगेका उनले त्यहाँको विकासका काममा स्थलगत अवलोकन पनि गरेका छन्।